आजको यो पावन अवसर पुरुषोत्तम महिनाको आज तेस्रो दिन हामीहरू पुरुषोत्तम मास महात्म्यको व्रतकथा प्रत्यक्ष प्रसारण मार्फत र यहाँ उपस्थित हुने भक्तहरूलाई पनि लक्षित गर्दै यहाँ वाचन गरिरहेका छौँ। प्रसङ्ग छ बद्रीनाथ भगवानको सन्निधिमा नरनारायण भगवानको दिव्य आश्रममा देवर्षि नारदजी नारायण ऋषिका साथमा गएर अनेक प्रकारका प्रश्नहरू गर्दै हुनुहुन्छ। यही कथालाई नैमिषारण्य तीर्थमा अनेक अनेक ऋषि महर्षिहरू जो यज्ञ गर्नका लागि दीक्षित भएर बस्नुभएको छ, त्यो दिव्य यज्ञ भूमिमा सुतजी महाराज आएर उच्च आसनमा बस्नुभएको छ र ती यज्ञ गर्न दीक्षित हुनुभएका ब्राह्मणहरूले सुतजी महाराजलाई पनि अनेक प्रश्नहरू गर्दै पुरुषोत्तमको महात्म्य श्रवण गर्नका लागि जिज्ञासाहरू राख्नुभएको छ। र यही प्रसङ्गलाई स्वयं कृष्ण भगवानले पाण्डवहरूलाई पनि बताउँदै हुनुहुन्छ। यस्तो पवित्र चरित्र यहाँ हामीहरू पनि हजुरहरूलाई बताइरहेका छौँ। पशुपतिनाथ भगवानको ऋषय हुचुहु यज्ञ गर्नलाई दीक्षित हुनुभएका जति ऋषिहरू हुनुहुन्थ्यो नैमिषारण्य तीर्थमा, सोध्नुहुन्छ सुतजी महाराजलाई, जो नरनारायण आश्रममा नारायणका सन्निधिमा गएर नारदजीले जब जिज्ञासाहरू राख्नुभयो, यो पुरुषोत्तम महिना के हो, यो कसरी उत्पन्न भयो, यसको स्वामी को हो, यसमा के के गर्नुपर्दछ, कस्ता कस्ता कर्महरू पुरुषोत्तम महिनामा गरिन्छन्, किन पुरुषोत्तमलाई सबैले त्याग गरेपछि फेरि सबैभन्दा मान्य किन भयो, यस्ता यस्ता प्रश्नहरू गर्नुभएको थियो। यी सबै प्रश्नहरूलाई जब श्रवण गर्नुभयो नारायण ऋषिले, अनि नारदजीलाई ती सबैको उत्तर दिँदै भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि यदुक्तम हरिणा पुरा। नारदजी, मैले आफ्ना खुसीले मेरा मनले केही कुरो बताउने होइन, यदुक्तम हरिणा पुरा भन्नुहुन्छ। कुनै समयमा भगवान श्रीहरिले जे कुरा भन्नुभएको थियो त्यही कुरा म आज हजुरलाई बताउन गइरहेको छु। तसर्थ यो मेरो वचन नभएर स्वयं भगवानको वचन हो। भगवानले बताएका कुराहरू। राज्ञे युधिष्ठिरायैव श्रीकृष्णेन महात्मना, युधिष्ठिर लगायतका पाँच पाण्डवहरूलाई भगवान श्रीकृष्णले पनि यही कुरो बताउनु भएको थियो, त्यो कुरो पनि म तिमीलाई बताउँदैछु। तसर्थ स्वयं भगवान श्री नारायणले बताएको, स्वयं भगवान श्री कृष्णले बताएको जो रहस्य छ, नारदजी तपाईँ स्वयं ज्ञाता हुनुहुन्छ, सबै कुरा जान्ने हुनुहुन्छ, तैपनि जान्दा जान्दै पनि जिज्ञासु बनेर मेरा अगाडि आएर सोध्नुभयो, तसर्थ म पनि हजुरलाई तिनै प्रसङ्गहरू ल्याएर बताउँछु। एकदा धार्मिको राजा भन्नुहुन्छ, विशेषण नै धार्मिको राजा, त्यही भएर धर्मराज युधिष्ठिर, युधिष्ठिरलाई भन्दाखेरि धर्मराज, स्वयं धर्मराजका अवतार नै युधिष्ठिर हुनुहुन्थ्यो। त्यस्ता ब्रह्मज्ञानी धर्मका प्रतिमूर्ति हुनुभएका युधिष्ठिर द्युत सभामा बस्नुभयो। महाभारतमा हामीले श्रवण गर्छौँ, द्युत भयो, एकदम घमासानको द्युत जुवा खेल्न बसेको बेलामा दुर्योधन, दुशासन लगायतका शकुनी आदिका वशमा परेर जुवामा बसेका थिए। उनीहरूले चाहिँ छल गरेर कुकर्म गर्न लागि त्यहाँ चाहिँ कृष्ण धर्मपरायणा, धर्ममा रहने भएकी कृष्णा भनेकी द्रौपदी, द्रौपदीलाई अपमान गर्दै दुशासनले चिरहरण गर्नसम्म, वस्त्रहरू तान्नसम्म पछि परेन। यस्ता प्रकारले कुकर्ममा आफ्नै आयुलाई क्षीण गराउँदा भएका, आफ्नै पुरुषार्थलाई, आफ्नै सौभाग्यलाई, आफ्नै मानलाई, इज्जतलाई, प्रतिष्ठालाई सबैलाई क्षीण गराउँदा भएका यी कौरवहरू भन्नुहुन्छ। किनभने जसले धर्मको मर्यादा भुलेर विपरीत कर्महरू गर्दछ, उसले तत्कालमा विजय प्राप्ति गरेको, हर्ष बढाइ गरेको अनुभव गरे पनि उसले आफ्नो आयु क्षीण गरिरहेको हुन्छ, उसले आफ्नो सौभाग्य क्षीण गरिरहेको हुन्छ, आफ्ना जति पनि सफलताहरू, पुरुषार्थहरू छन् तिनीहरूलाई ह्रास गरिरहेको, क्षीण गरिरहेको, नाश गरिरहेको हुन्छ। तसर्थ धर्म विरोधी कर्म गर्यो भनेदेखि त्यसले क्षणिक हर्ष उल्लास अनुभव गरे पनि आखिरी त्यसको फल भनेको के हुन्छ त भन्दा आफ्नो पराजय अथवा आफ्नो नाश, सर्वनाश नै हुन्छ। आज दुशासनले त्यही कर्म गर्यो, कौरवहरूले त्यही कर्म गरे। धर्ममा परायण भएकी कृष्णा भनेकी द्रौपदी र अनि धर्मका प्रतिमूर्ति हुनुभएका युधिष्ठिर लगायत सबै पाण्डवहरूलाई अन्याय गरेको हुनाले अब द्युतमा बस्ने प्रतिबद्धता थियो, बस्नुभयो, पराजित भएपछि त जो शर्त छ त्यो मान्नु पर्यो। पश्चात राज्यम परित्यज्य प्रयाता काम्यकम वनम भन्नुहुन्छ। काम्यक नाम गरेको वनमा उहाँहरू जङ्गलको वास गर्नका लागि जानुभयो। अब त्यहाँ गएपछि त दुःख हो, जङ्गलको वास, राजकुमारहरू सबै राजकीय वेशभूषा छोडेर जङ्गलमा गएर बस्नुहुन्छ भने जङ्गलमा पीडा त अवश्य हुन्छ, कति कष्टहरू भए, कति दुःखहरू भए।
वनका फलहरू, कन्दमूलहरू, लहरा बुट्टामा केही कुरा फलेकाहरू त्यस्ताहरू ल्याएर सागहरू यस्तो कुरा खाएर जीविकोपार्जन गर्न लाग्नुभयो। यसो हेर्दै गर्दाखेरि उहाँहरूको स्वरूप पनि अति नै दयनीय भयो, अति दुखी। गजाइव वनौकसा जस्ता प्रकारले जङ्गली हात्तीहरूका ती केशहरू पनि रौँहरू पनि परपरसम्म गएका हुन्छन्, जिङरिङ्ग परेको जस्तो देखिन्छ। यसो हेर्दाखेरि स्वरूप बडा आनन्ददायक देखिँदैन। त्यस्तै गजाइव वनौकस त्यस्ता देखिए पाण्डवहरू पनि कपालहरू पनि सबै अब कोही पूर्व फर्केको पश्चिम फर्केको, रौँहरू पनि ठाडा ठाडा भएका, धुलामे भएका, सबै पसिनाहरू बगिरहेका, फोहोर टाँसिरहेका, धसिङ्गरे भएका यस्ता पाण्डवहरू जङ्गलमा त्यो काम्यक वनमा अति नै कष्ट गरेर बस्न थाले। अनि अति क्लेश र पीडा दुःखको भुमरीमा परेकी द्रौपदी पनि अति नै दयनीय बनिन्। त्यस्तो कोमल शरीर भएकी बडा आनन्दले राजकीय सुखलाई भोग गरेर राजदरबारमा बस्ने भएकी त्यस्तै द्रौपदी पनि अति दुखी भइन्। त्यस्ता दुःखमा फसेका, त्यस्तो दुःखको समुद्रमा आफ्नो जीवन निर्वाह गरिरहेका ती पाण्डवहरूको के हाल होला भनेर भगवान देवकी सुत भन्नुहुन्छ। भगवान कृष्ण पनि हेर्नु पर्यो भनेर त्यहाँ जानु। जगाम काम्यक वनम मुनिभि परिवारित, ऋषि महर्षिहरूलाई पनि साथमा लिएर, अन्य सहयोगीहरूलाई पनि साथमा लिएर भगवान देवकी नन्दन भगवान श्रीकृष्ण पाण्डवहरूलाई भेट्न त्यो काम्यक वनमा जानुभयो। देख्ने बित्तिकै त भगवानलाई यस्तो क्रोध भयो कि त्यो आँखीभौँहरू यताउता हल्लिन लागे। भगवानले तल्लो ओठ टोक्नुभयो, क्रोधको सीमा रहेन। भगवानले पाण्डवहरूलाई देख्ने बित्तिकै भगवानको क्रोध बढ्न लाग्यो, अति नै भ्रूमध्यहरू हल्लिन लागे, राता राता आँखा गर्नुभयो। यस्तो देख्ने बित्तिकै श्रीकृष्णको यो स्वरूप, डरलाग्दो भयानक स्वरूप देखेर अर्जुनलाई डर भयो। अनि प्रार्थना गर्नुहुन्छ, भगवान कृपा गरिबक्स्योस्, किन हजुर यस्ता प्रकारले आज चाहिँ क्रोध सिर्जना गर्दै होइबक्सन्छ। भगवानलाई त सही नसक्नु, त्यो द्रौपदीको कोमल शरीर, त्यस्तो शरीर आज चाहिँ अति नै जीर्ण बनेकी छन्, अति नै दुःखले भरिपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ कुरूप रूप बनेको छ। द्रौपदी तम ननामास शनै शनै र तिन दिन अगाडि आएर द्रौपदीले यसो साष्टाङ्ग गरी त्यो दया र करुणाले गरिकन भगवानको क्रोधको सीमा रहेन, त्यो अति नै उग्र दुःखका समुद्रमा पो परेका रहेछन् यिनीहरू, यो सबैको मूल कारण के हो त भनेर भगवानले धातराष्ट्रान दग्धुकामो भगवान भक्तवत्सल भन्नुहुन्छ। सबै कौरवका सेनाहरूलाई, धृतराष्ट्रका छोराहरूलाई सबैलाई एकैचोटि म जलाएर खरानी बनाइदिन्छु भन्ने खालको भाव प्रकट गर्दै भगवानले चाहिँ कोपलाई सिर्जना गर्नुभयो, क्रोध सिर्जना गर्नुभयो। जब भ्रू मध्यहरू अति नै कुटिल बन्न लागे तब त सीता वियोग सन्तप्त साक्षात् दाशरथि यदा भन्नुहुन्छ। भगवान श्रीरामले जब सीताको वियोग भएको थियो त्यति बेला रावणले लगेको छ भन्ने कुरा जब भगवानले थाहा पाउनु भएको थियो र रावणलाई वध गर्नका लागि भगवानमा जति आतुरता थियो, जति क्रोध थियो, जस्तो खालको भाव भङ्गी भगवान श्रीरामले प्रकट गर्नुभएको थियो, आज त्यो द्रौपदीको दुःख देखेर, पाण्डवहरूको त्यो कुरूप स्वरूप देखेर भगवानलाई पनि त्यस्तै खालको भाव सिर्जना भयो। तत्काल हात जोड्दै अर्जुन अगाडि जानुभयो अनि भन्नुहुन्छ, हे कृष्ण जगताम नाथ नाथ नाहम जगद वै। भगवान हजुर जगतका नाथ हुनुहुन्छ, सारा जगतका नाथ भएको हुनाले भगवानलाई के भनिन्छ? जगन्नाथ। जगन्नाथ स्वामी नयन पथगामी भवतु मे भनिन्छ। कलियुगमा जगन्नाथको नाम उच्चारण गर्यो भने कहिल्यै पनि भोको बस्नु पर्दैन। हेर्नुहोस् है, जगन्नाथको कृपा भयो भने आहार आफसे आप जोड्दछ। विद्वानहरूले भन्नुभएको छ, भोजने आच्छादने चिन्ता वृथा कुर्वन्ति वैष्णवाः यस्य विश्वम्भरो देवो स भक्तान् किम उपेक्षते। भगवान विश्वम्भर भइबक्सन्छ, विश्वलाई नै भरण पोषण गर्नेवाला भगवान भइबक्सन्छ भने जुन भगवानको शरणमा जीवात्मा परेको छ त्यो भगवानको नामै विश्वम्भर जगन्नाथ छ भने त्यस्ता भगवानले के आफ्नै भक्तलाई उपेक्षा गर्नुहुन्छ त? पक्कै गर्नुहुन्न। जगतलाई पालन गर्ने भगवानले जगतभित्रैका कोही जीवात्मालाई कसैलाई उपेक्षा गर्नुहुन्छ भन्ने सम्भावना हुँदैन, किनभने भगवान नै जगतका मालिक नै भगवान भनेपछि जगतमा जे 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 छ त्यो सबै कुराको रक्षक, संरक्षक, पालनहार भगवान नै हुनुभयो। अर्जुनले त्यही कुरो भन्दै हुनुहुन्छ, भगवान हजुर त हे कृष्ण जगताम नाथ नाथ नाथम जगत भई, हजुर जगतका नाथ होइबक्सन्छ, जगन्नाथ होइबक्सन्छ र म यही जगतमा रहेको छु, हामीहरू पाण्डवहरू सबै यही जगतमा रहेका छौँ, जगतभन्दा बाहिर छैनौँ भने त्वमेव जगताम पाता माम न पासी कथम प्रभु, हजुरले जगतलाई पालन गर्दै गर्दा हामी त स्वयं पालित भएकै छौँ। तसर्थ हामी स्वयं पालित भएका छौँ हजुरद्वारा नै भने भगवान हजुरले किन आज क्रोध गरिबक्सन्छ? यच्चक्षु पतनेनैव ब्रह्मणः पतनं भवे। भगवानको अलिकति मात्रै क्रोध प्रकट भएर भगवानले आँखा मात्रै अलिकति बाँगा गर्नुभयो भने ब्रह्मादि स्तम्भ पर्यन्त, ब्रह्मादेखि सुरमुनि भूसुनासम्मका सबै एक क्षणमा पतन हुन्छन्, संहार हुन्छन्। हामीले हिजोको कथामा नि श्रवण गर्यौँ। जय जय। भगवानको इच्छा मात्रले अनन्त करोड ब्रह्माण्डहरू क्षणभरमा उत्पत्ति हुन्छन्। भगवानको इच्छा मात्रले अनन्त करोड ब्रह्माण्डहरू क्षणभरमा महाप्रलयको समुद्रमा डुब्दछन्। इच्छा मात्रले, कुनै भगवानले त कर्म गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने त गर्नै पर्दैन। स्वयं ब्रह्मादि स्तम्भ पर्यन्त जति छन्, भगवान हजुरले आँखा अलिकति बाङ्गो गर्दा मात्रै तुरुन्तै पतन हुन्छन् भने आज त्यस्तो खालको कोप हजुरले यहाँ के का लागि हजुरले सिर्जना गरिबक्सेको छ? त्यस्तो कोपलाई हजुरले धारण नगरिबक्स्योस् प्रभु। हजुरको क्रोधलाई क्रोधम संहर तात, हे तात, हे भगवान, हे जगतपते, हजुरको क्रोधलाई हजुरले शमन गरिबक्स्योस्। किनभने यो क्रोध सिर्जना गरेर हाम्रो दुःखलाई देखेर हजुरले क्रोध सिर्जना गरेर यो चाहिँ संसारमा विपत्ति आइलाग्दछ, सबै ब्रह्मादि सृष्टि नै प्रलयमा जान सक्दछ। अझै रहस्यको कुरो त के भन्नुहुन्छ भने मशकान भस्मसात कर्तुम को वा दहति मन्दिरम। एउटा लामखुट्टे भित्र बस्यो भनेर त्यो लामखुट्टेलाई समाप्ति गर्नका लागि घरै भकाउनु पर्छ र भगवान पर्दैन। मशकान भस्मसात कर्तुम को वा दहति मन्दिरम भन्नुहुन्छ अर्जुन। लामखुट्टेहरू आए यसो केही भयो भनेदेखि घर भक्काएर हुन्छ र त्यसलाई त छुट्टै त्यसका लागि अर्को कर्म गर्नुपर्दछ। कसैले पनि एउटा सानो समस्या पर्यो भन्दैमा त्यो सारा संरचना नै समाप्ति गर्दैन। आज समस्या कहाँ परेको छ त भन्दा धृतराष्ट्रका पुत्रहरूले कुकर्म गरेर आज यो अवस्था हामीलाई सिर्जना गरेका छन्। त्यो चाहिँ एउटा घरभित्र भएको लामखुट्टे जस्तो हो, त्यसलाई भस्मसात गर्नका लागि, त्यसलाई समाप्ति गर्नका लागि कोबा दहति मन्दिरम, हजुरको यो क्रोध कुनै आवश्यकतै पर्दैन भगवान, हजुरको कृपा मात्रै भएमा ती धृतराष्ट्रका नन्दन पुत्रहरू चाहिँ तत्काल समाप्ति हुनेछन्। तसर्थ हजुरले क्रोधलाई शमन गरिबक्स्योस् भनेर यस्ता प्रकारले अर्जुनले बार बार प्रार्थना गरिसकेपछि भगवान शान्त भइबक्स्यो। कृष्णचन्द्र भगवान बोझ नारायण ऋषिले आज बताउँदै हुनुहुन्छ, इति विज्ञाप्य श्रीकृष्णं फल्गुनं परवीरः। यो अर्जुनको अति नै ज्ञान विज्ञानले भरिपूर्ण भएको स्तुतिगानदेखि प्रसन्न हुनुभएका भगवान प्रसन्न हुनुभयो। तब प्रसन्न भइसकेपछि सबै पाण्डवहरू अगाडि आए, फुल चढाए, भगवानलाई नमन गरे, स्तुतिगान गरे, सबैजना आनन्दित भए। भगवानको क्रोधले गर्दा विश्व ब्रह्माण्डैको समाप्ति हुने हो कि भनेर सबैलाई डर थियो, त्रास थियो, साना साना मुख लगाइसकेका थिए। अब भगवानमा जब मुस्कान छायो, जब भगवान शान्त हुनुभयो, सौम्य हुनुभयो, आनन्दित हुनुभयो, तब त सबैजना प्रसन्न भएर भगवानका अगाडि आएर भगवानको वन्दना गर्न लागे। भगवानलाई अनेक प्रकारका फलहरू ल्याएर भोग लगाए। भगवान यत्रो यात्रा गरेर आइबक्सेको कृष्णलाई भोजन गरिबक्सियोस् भने। यसरी शरण्यम शरणम भन्नुहुन्छ। जस्ता प्रकारले श्रीकृष्ण श्रीकृष्णम शरण्यम भक्तवत्सलम, यो संसारमा शरण्यको शरणमा गयो भने शरण पाइन्छ। शरण दिन योग्य जो छ त्यसका शरणमा गयो भने शरण पाइन्छ। शरण दिन अयोग्यकामा गएर शरण लिन खोज्यो भनेदेखि शरण पाइन्छ त पाइँदैन। ततः प्रसन्नम श्रीकृष्णम शरण्यम भक्तवत्सलम भन्नुहुन्छ। भगवान श्रीकृष्ण शरण्य होइबक्सन्छ, शरण परेकालाई शरण दिन योग्य होइबक्सन्छ, भक्तका वत्सल होइबक्सन्छ, भक्तलाई पालन पोषण गर्ने होइबक्सन्छ। त्यस्ता भगवानका शरणमा सबै परे, हात जोडे, बार बार नमन गरे। तब त अनि युधिष्ठिर महाराज अगाडि आउनुभयो र अनि प्रश्न गर्नुभयो, भगवान कृपा गरेर हामीलाई यो विपत्तिको सागरबाट पार लाग्ने खालको उपाय बताइबक्सियोस्। हामीले के त्रुटि गरेका हुनाले आज यो विपत्तिमा डुब्नु पर्यो, अब यसबाट छुटकारा पाउनका लागि कस्तो पूजा आराधना गर्नुपर्दछ, कसको ध्यान गर्नुपर्दछ, कस्ता खालका कर्महरू अनुष्ठानहरू गर्नुपर्दछ, भगवान हजुरले कृपा गरिबक्स्योस्। हजुर हाम्रा नयन पथगामी भवतु मे, हामीलाई बाटो देखाउने आँखा चाहिँ हजुर हुनुहुन्छ। जगन्नाथ भगवानको प्रार्थना त्यसो गरिन्छ। जगन्नाथका भक्तहरू कसरी हरे कृष्ण हरे कृष्ण भन्दै दगुरिरहनु भएको हुन्छ। किन भन्दा भगवान जगन्नाथ कलियुगमा प्रत्यक्ष भगवान जसले चाहिँ सारा संसारलाई तृप्ति गराउनु भएको छ। जगन्नाथको दर्शन गर्न गयो भनेदेखि त्यहाँ चाहिँ त्यो भात पकाएर भातलाई सुकाएर अनि त्यो प्रसादका रूपमा दिइन्छ। उखान छ, जगन्नाथका भात जगत पसारे हात। जगन्नाथ भगवानको प्रसाद पाउनका लागि सारा विश्व ब्रह्माण्ड जगत नै मूर्ति रूपमा प्रकट भएर हात पसार्छ। भनेपछि मनुष्य प्राणी आदिको त कुरै नगरौँ। यस्ता प्रकारले श्रीकृष्ण भगवानले अब पाण्डवहरूलाई भन्नुहुन्छ, शृणु राजन महाभाग विवत्सो माथ मद्वच। अति दुःखमा डुब्नुभएका हे पाण्डवहरू, हे युधिष्ठिर, हे अर्जुन, अपूर्वोयम कृत प्रश्न, आजसम्म यस्तो प्रश्न कसैले गरेकै थिएन र यसको उत्तर दिने आवश्यकता पनि परेको थिएन। त्यति बेला प्रश्नको उत्तर आउँछ जति बेला प्रश्न सोधिन्छ। कसैले प्रश्नै सोधेन भने एकैचोटि उत्तर भन्ने कसैलाई जरुरत छ र छैन। कसैले केही कुरा सोध्यो भने बल्ल त्यसको बारेमा अनि यो यस्तो यस्तो हो भनेर बताउने हो। तसर्थ जिज्ञासु हुनु सबैभन्दा ठुलो कुरो हो। भागवतमा पनि प्रथम स्कन्ध सकिने बित्तिकै जब दोस्रो स्कन्ध प्रारम्भ भयो, दोस्रो स्कन्धमा शुकदेव स्वामीले एकैचोटि अरू केही नभनिकन राजा परीक्षितलाई के भन्नुभएको छ? बरियान एसते प्रश्नो कृतो लोकहितम नृप। महाराज, तपाईँले सोधेको प्रश्न नै लोकहितका लागि छ, तसर्थ यो अति नै श्रेष्ठ छ, धन्य छ। भनेपछि प्रश्न नै त्यति महत्त्वपूर्ण हुन्छ। जब प्रश्न हुन्छ अनि त्यसले सारा कुराहरू उब्जाउँछ। तसर्थ जिज्ञासु भएर विद्वानका अगाडि गएर प्रश्न गर्नु, परिप्रश्न गर्नु, एकचोटि भएन भने अर्काचोटि, अर्काचोटि, बार बार जिज्ञासु भएर प्रश्न गरिसकेपछि अनि ज्ञान रूपी समुद्र बग्न लाग्दछ र आफू ज्ञानी हुन सकिन्छ, आफूले कल्याणको मार्ग रोज्न सकिन्छ। यो अति नै गोप्यभन्दा पनि गोप्य यस्तो रहस्य म तिमीहरूलाई बताउँदैछु। त्यतिकै के तिमीहरूले क्वेसन सोध्यौ भनेर मात्रै बताएको त भन्दा होइन होइन, तथापि पक्षे मित्रत्वा भक्तत्वा च तवार्जुन भन्नुहुन्छ। पहिलो कुरो त मित्र भएको कारणले बताउँदैछु, भक्तत्वा च त्यति मात्र होइन, हजुरहरू मेरा भक्त पनि हुनुहुन्छ, त्यसले गर्दा मैले सबै रहस्य बताउन बाध्य हुनुपर्छ, म बताउँछु। ए भनेपछि नाता जोडेको छैन, मित्र भक्त केही छैन भने चाहिँ नबताउने भन्ने चाहिँ होइन। फेरि प्रश्न सोधिसकेपछि विद्वानले त्यसको उचित उत्तर, शास्त्र सम्मत उत्तर प्रदान गर्नुपर्दछ। भगवानले भन्नुहुन्छ सबैका लागि, जिज्ञासुका लागि प्रश्न दिनको उत्तर दिन आवश्यक छ। हजुर त मित्र पनि हुनुभयो, भक्त पनि हुनुभयो, अब त नबताउने कुरै भएन। यस्ता प्रकारले म यो गोप्य कुरा बताउँछु भनेर भगवानले बताउन लाग्नु भएको छ। श्रवण गर्नुहोस्। यो संसारमा, यो कालचक्रमा हामी परेका छौँ। कालचक्रमा के छ त भन्दा अनेक कुराको कालको विभाजनमा सूर्यको गति अनुसार समय चक्र चल्दछ। समय चक्रमा दिन हुन्छ, रात हुन्छ, मास हुन्छ, पक्ष हुन्छ, त्यसपछि घडी, नाडी, पला, मास, त्यसपछि ऋतु अनि संवत्सर, त्यसपछि परिवत्सर, इलावत्सर हुँदै हुँदै अनि अयन आदि हुन्छन्। कालचक्रमा बिस्तारै बिस्तारै गर्दै गर्दै यस्ता प्रकारले कालचक्रको बृहत विवेचना यसरी गरिएको छ। हरेक विवेचनामा काहीँ नदी छन्, जङ्गल छन्, पहाड पर्वत, पल्लवहरू, लताहरू, गुल्महरू, वनस्पतिहरू, गाउँ घर, पुर पत्तन, यस्ता सबै सबै जति पनि संसारमा जे जे छन् सबै मूर्तिमन्तः आफआफ्नो रूपले चाहिँ संसारमा प्रतिष्ठित भएका छन् र यी सबै पूजित हुन्छन्। हामीले पूजा गर्दा हेर्नुहोस् त, एउटा ढुङ्गाको पनि पूजा गर्छौँ, झारको पनि पूजा गर्छौँ, पानीको पनि पूजा गर्छौँ, घरको पनि पूजा गर्छौँ, मठ मन्दिर, लता गुल्म, पहाड पर्वत, समय चक्र, कालचक्र, चरा चुरुङ्गी, नाग, सबै कुराको पूजा गरिन्छ। किनभने ती पूज्य छन्, उचित रूपले तिनीहरू पूजित छन्, पूज्य छन्, तसर्थ तिनीहरूलाई पूजा गरिन्छ। स्वे स्वे अधिकारे सततम पूज्यन्ते फलदायिन। पूजा गरेपछि उचित फल पनि प्रदान गर्दछन् तिनीहरूले। किन त्यसरी फल प्रदान गर्ने सामर्थ्य तिनीहरूमा छ त भन्दा स्वस्वामी योगा, हरेकका स्वामी छन्, हरेकका मालिक छन्। एउटा वृक्षका पनि देवता छन्, वनस्पति देवता, एउटा वस्त्रका नि देवता छन् जसमा चाहिँ पूजा आराधना गरिन्छ। जलका देवता छन्, वरुण देवता भनेर पूजा गरिन्छ।
आगोको देवता, वायुको देवता, फलका देवता, अन्नका देवता, प्रजापति भनेर पशु पक्षी चराचुरुङ्गीका देवता, पशुका देवता भनेर त पशुपति हामी भगवान शिवजीकै पूजा गर्छौँ। रुद्र भनेका पशुहरूका देवता हुनुहुन्छ। तर पशुको बृहत व्याख्या हुन्छ। हामी सारा मानव चराचरका हामी पनि पशु कोटीमै पर्दछौँ है। ओ फेरि गुरुले त पशु हो भन्नुभयो भन्ने होइन, यसको बृहत व्याख्या छ। पशुपति र पाश यी तीनटा तत्त्वको व्याख्या गरिन्छ। पशु भनेको के हो, पति भनेको के हो र पाश भनेको के हो। यी तीन तत्त्वको बृहत व्याख्या नै वास्तविक वेदान्तको अर्थ हो। भने चराचरका सबै जीवहरू पशुका रूपमा पर्छन् र भगवान पशुहरूका पति हुनुहुन्छ पशुपति। श्री पशुपतिनाथ भगवानको जय। स्वस्वामी योग महास्यात् सर्वे सौभाग्यशालिन। सबैका आफआफ्ना स्वामी छन्, सबै पूजित छन् र सबै सौभाग्यशाली पनि छन्। तर समयको चक्रमा जसरी 365 दिन 6 घन्टा त्यसपछि एक वर्ष पुरा हुन्छ सूर्य सङ्क्रान्ति अनुसार। अब चन्द्रमाको गति अनुसार चाहिँ 29.5 दिनको दुई पक्ष पुरा हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। शुक्ल पक्षको प्रतिपदादेखि 1 2 हुँदै हुँदै पूर्णिमामा 15 अनि औँसीमा 30 यस्ता प्रकारले तिथिहरू हुन्छन्। तिथिको घटबडले 29.5 दिनमा एक महिना पुरा हुन्छ। अनि 354 दिनको चाहिँ एक वर्ष भएको हुन्छ पक्ष अनुसार। अब 354 दिनको एक वर्ष भयो, उता 365 दिन सूर्य र चन्द्रमाको वर्ष गणना अनुसार 2 वर्ष बित्दाखेरि यता 22 दिन कम भयो। 3 वर्षमा त 33 दिन हुन्थ्यो भनेपछि 2 वर्ष 8 महिना जति बितिसकेपछि चाहिँ 30 दिन तलमाथि फरक पर्ने स्थिति आउँछ र अनि त्यहाँनिर अधिक मास भनेको यो एक्स्ट्रा महिना चन्द्रमाको गणना अनुसार निस्कन्छ। कसरी निस्किन्छ त भन्दा एउटा औँसीदेखि अर्को औँसीको बिचमा यदि सूर्यको सङ्क्रान्ति तिथि परेन भने त्यो पक्ष चाहिँ अधिक मास हुन्छ। अब सबै मास पक्ष आदिका देवताहरू आफआफ्ना आफआफ्ना पहिले किटान गरिएका छन्। मङ्सिरका देवता केशव, पुषका देवता माधव, माघका देवता नारायण हुँदै हुँदै गोविन्द, विष्णु, हरि हुँदै हुँदै अन्तिममा गएर दामोदरसम्मका 12 महिनाका देवताहरू भए। तर यो अधिक मासको त कुनै देवता पनि छैन, स्वामी पनि छैन। संसारमा सबैका देवताहरू छन्, सबैका स्वामी छन्, यसको चाहिँ कुनै देवता स्वामी छैन भनेपछि यो चाहिँ के भयो त भन्दा यो छुट्टै निस्किएको विकार निक्लेको, अरूबाट सबैबाट फिल्टर हुँदै हुँदै आएको विकार हो। अब विकारलाई के भन्ने त भन्दा मल भन्ने। जब विकार निक्लिन्छ त्यसलाई मल भनिन्छ नि। तसर्थ यो चाहिँ मल मास, स्वामी नभएको यस्तो मास। अधिमास समुत्पन्न कदाचित पाण्डुनन्दन, यो चाहिँ अधिक महिना एक्स्ट्रा महिना भयो, तसर्थ यसलाई अधिक मास भनियो। हे युधिष्ठिर, हे पाण्डवहरू, यस्तो अधिक मास निक्लिसकेपछि चाहिँ सबैले यसलाई तिरस्कार गरे, अपमान गरे। के भन्छन् भन्दा अस्पृश्यो मलरूपत्व शुभे कर्मणि गरित, सबै शुभ कर्महरूमा चाहिँ यसलाई निन्दा गर्नुपर्दछ, यो चाहिँ मल बराबर छ, यो अस्पृश्य छ, छुनै योग्य छैन, यसको आश्रय लिन हुँदैन भनेर सबैले तिरस्कार गर्न लागे। जब तिरस्कार गर्न लागे अब के गर्ने त भन्दा अरू केही उपाय छैन, शरण दिने कोही छैन। अघि बताइयो शरण्य को भन्छ भन्दा शरण दिन योग्य चाहिँ भगवान कृष्ण हुनुहुन्छ। सबैले तिरस्कार गरे भनेपछि अब म भगवानका शरणमा पर्दछु भनेर त्यो अधिक मास सरासर भगवानको दिव्य धाममा, वैकुण्ठ धाममा गयो। अमूल्यम रत्नरचिते हेम सिंहासने स्थितं तदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि। स्वयं भगवान कृष्णले भन्दै हुनुहुन्छ, त्यो अमूल्य रत्नहरूले रचित सिंहासनमा बसिरहेको मेरो दिव्य स्वरूपलाई उसले देख्ने बित्तिकै परैबाट दण्डवत गर्यो। हामी दण्डवत भन्छौँ नि, दण्डवत भनेको आएर यसो एउटा हात हल्लाउनु अथवा यसो हात जोड्नु, त्यसलाई दण्डवत भनिँदैन। शब्दकै अर्थ के छ? दण्ड भनेको लट्ठी, वत भनेको जस्तै। भनेपछि एउटा लट्ठीलाई यहाँ छोडिदियो भने के हुन्छ? लम्पसार पर्छ नि। त्यस्तै आफू पनि भगवान्का अगाडि गएर लम्पसार पर्ने हो, त्यसलाई चाहिँ दण्डवत भनिन्छ। मैले दण्डवत गरेँ भनौँ भने अगाडि सुतेकै हुनु पर्यो, लम्पसार, हात अगाडि, गोडा पछाडि, शिरले पनि भुइँ छोएको, छातीले पनि भुइँ छोएको, घुँडाले पनि भुइँ छोएको, मनले वचनले पनि मैले दण्डवत गर्दैछु भन्ने कुरा चाहिँ अनुभव गरेको, र आँखाले पनि कसलाई दण्डवत गर्दैछ एकचोटि त्यसलाई हेरेर मात्रै दण्डवत गर्ने।
त्यतिकै जाने, कहाँ के छ अगाडि नहेरिकन बर्ल्याङ्गै पल्टिहाल्ने चाहिँ होइन, अगाडि पशुपतिनाथ भगवानलाई हेरेर अनि भगवानको अगाडि सोध्ने हो। यसरी दण्डवत गर्न छोरा मान्छेहरूलाई दण्ड जस्तै भएर गर्नु भनेको छ भने छोरी मान्छेहरूलाई चाहिँ घुँडा मारेर खुट्टा पछाडि फर्काएर अनि हात र शिर भुइँमा राखेर भगवानलाई साष्टाङ्ग गर्नुपर्दछ। आज मलमासले भगवानका अगाडि दण्डवत गरो, प्रार्थना गर्न लाग्यो। वाचा तद्गदया सौम्यम बभासे धैर्यमुत्तमम्। तिमी धैर्य धारण गर। यहाँ सबै प्रकारका कुण्ठा रहित भएको यो पवित्र ठाउँ जसलाई वैकुण्ठ भनिन्छ। विहिता कुण्ठा, जहाँ कुनै कुण्ठा भन्ने कुरा, दुःख भन्ने कुरा, पीडा भन्ने कुरा छँदै छैन, त्यस्तो धाम वैकुण्ठ। कुनै प्रकारका कुण्ठा छैन। यस्तो धाममा, यस्तो ठाउँमा आएर पनि तिमी किन आज दुःखी भएका छौ, त्रसित भइरहेका छौ, कम्पन आइरहेको छ तिम्रो शरीरमा भनेर यसरी भगवानले सोध्नुभयो। आज सुतजी महाराज नैमिषारण्य तीर्थका ती यज्ञ गर्न तयार हुनुभएका सबै ब्राह्मणहरूका अगाडि यस्तो रहस्य बताउँदै भन्नुहुन्छ, त्यो बद्री विशाल भगवानको सन्निधिमा नारायण ऋषिले नारदजीलाई जब बताउँदै हुनुहुन्थ्यो यस्ता यस्ता कथाहरू बताउनुभयो। अनि नारदजीले सुन्नु, यत्त्वं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोरो भक्ति प्राप्यं जगदगहरं योगिनामप्यगम्यम्। हे भगवान, हे नारायण ऋषि, त्यस्तो पवित्र धाम वैकुण्ठ जहाँ चाहिँ योगिनाम अपि अगम्यम भन्नुहुन्छ। वैकुण्ठ नाम के त? सयौं वर्ष योग गरेर तपस्या मार्गमा लागेका ऋषि महर्षिहरूले पनि प्राप्त नगर्ने, प्राप्त गर्न नसक्ने त्यो दिव्य धाम वैकुण्ठ। त्यस्तो दिव्य वैकुण्ठमा पनि जगत अघहरम भन्नुहुन्छ। यो सारा जगतको पापलाई हरण गर्ने वैकुण्ठ। वैकुण्ठको नाम उच्चारण गर्ने बित्तिकै सबै पाप तुरुन्तै समाप्ति हुन्छ। त्यस्तो धाममा योगीहरूले पनि प्राप्ति गर्न नसकेको त्यस्तो दिव्य पदमा विष्णु भगवानका भक्तिका साथमा पूर्ण रूपले सशरीर त्यहाँ उपस्थित भएर पनि आज मलमासले यत्रैवास्ते जगद भयदो ब्रह्मरूपो मुकुन्द तस्ताद्वाजं शरणमदित किं बभासे रिमास। त्यस्तो पवित्र धाममा जगतका सारा पापलाई नाश गराउने स्वयं परब्रह्मस्वरूप भगवान मुकुन्द भगवान श्री नारायण भगवानको त्यो दिव्य शरणलाई प्राप्ति गरिसकेपछि किम बभासे धिमास, नारदजीले फेरि नारायण ऋषिलाई सोध्नुभयो किम बभासे अधिमास, अधिक मासले अनि भगवानका अगाडि उभिएर के के भने त प्रभु बताइबक्स्यो। यसो भन्ने बित्तिकै नारायण ऋषि भन्नुहुन्छ त्यो कहाँ आज बताउँछु र, आज त्यो चाहिँ भोलि मात्रै बताउँछु। श्रीमन नारायण भगवानको यस्तो दिव्य चरित्रका साथमा आजको अध्याय पुरा भयो। अब भगवानले के बताउनुहुन्छ, कसरी बताउनुहुन्छ, कस्ता कुराहरू हुन्छन् भगवान र अधिक मासका बिचमा, त्यो चाहिँ हामी भोलिको अध्यायमा श्रवण गर्छौँ। आजको कथाले पाठले हामी सबैमा भगवान बाल मुकुन्द श्याम सुन्दर श्रीकृष्णका श्री चरणारविन्दमा भक्ति जागृत होस्, प्रेम जागृत होस्, भगवत कृपाद्वारा हाम्रो जीवन धन्य धन्य बनोस्, यो प्रार्थना गर्दछौँ। सज्जनवृन्द, एकैछिन भगवानको नाम जपौँ। कृष्णचन्द्र भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण सुहायो कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो, कति सुहायो कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन,
हरि कीर्तन गर्नलाई भुल्नु हुँदैन,
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन,
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गर्नलाई भुल्नु हुँदैन,
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको,
त्यो पनि रामको,
सारा संसार रामको, म पनि रामको, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन,
यो भुल्नु हुँदैन,
भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु
हुँदैन,
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि भजौँ न, हरि भजौँ न, जिन्दगीको भर छैन, हरि भजौँ न, हरि भजौँ न, हरि भजौँ न,
जिन्दगीको भर छैन, हरि भजौँ न,
कति सुहायो, कति सुहायो, देवकीलाई पार्वती कति सुहायो,
कति